म पनि रामको, अर्को छ नि भजन के छ, त पनि रामको भन्ने होइन, सारा संसार रामको, म पनि रामको। अब एउटा मिठो भजन श्रवण गरौँ। त्यसपछि अब देवताहरूले सबै सर्वव्यापक भगवती नै हुनुहुँदो रहेछ भन्ने थाहा पाइसकेपछि अब भगवतीको स्तुति गर्ने बेलामा पुगिया छौँ हामी।
देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। धेरै दुःख कष्ट सही परे शरणमा, धेरै दुःख कष्ट सही परे शरणमा, मलाई बास देऊ माता तिम्रो चरणमा, मलाई बास देऊ माता तिम्रो चरणमा। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौँला। ठुलो दुःख कष्टमा हाँस्न सिकाइदेऊ, ठुलो दुःख कष्टमा हाँस्न सिकाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ, मालिक होइन सेवक बन्ने बानी बसाइदेऊ। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला। जय अम्बे। मेरो मन लागिरहो चरण कमलमा, मेरो मन लागिरहो चरण कमलमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा, फर्किआउनु नपरोस् यो जन्म मरणमा। देवी तिम्रो चरणको सेवा गरौँला, देवी तिम्रो चरणको सेवा गरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, भक्ति गङ्गा स्नान गरी पार तरौँला, ओ भक्ति गङ्गा स्नान गरी पार तरौँला।
पृथ्वी शक्ति भएर बस्नुभएको छ, पृथ्वीलाई नै थाहा छैन। हामीभित्र आत्मा रूपमा बस्नुभएको छ, हामीलाई नै थाहा छैन। हर क्षण हर पल तपाईँ हुनुहुन्छ हे भगवती। महिषासुरले हामीलाई साह्रै सताएको हुनाले तपाईँको स्वरूपलाई दर्शन गर्न हामी यहाँ आइपुग्यौँ। तपाईँ उत्पत्ति भइदिनु भयो, हाम्रो कल्याण गर्नुहोस् भनेपछि भगवतीले भन्नुभयो यो सब प्रारब्ध हो, यो सबै लीला मेरो हो, त्यसैले उसको अन्त अवश्य हुन्छ। उसले देवता असुर कोहीबाट पनि म नमरौँ भनेको हुनाले मैले ग्रहण गर्नु पर्यो देवीको रूप। त्यसैले अब उस स्त्रीबाट मर्नु पर्यो, चान्चुने शक्तिले मर्नेवाला छैन। त्यसैले मैले यहाँ आउन, म यहाँ आउन बाध्य किन हुन भएँ भने उसले मागेको वरदानको कारणबाट। वरदान कसले दियो? ब्रह्माजीले दिए। गर्ने बिराउने सबै तिमीहरू, अन्तिममा त्यो कुरालाई छिनोफानो गर्ने मै आउनुपर्छ। त्यसैले म आएको छु, अब निश्चिन्त भएर बस। तिमीहरूलाई तिम्रो आफ्नो साम्राज्यमा पठाउनका लागि देवताहरूलाई स्वर्गमा, विष्णुलाई विष्णुलोकमा आनन्दले बस्ने बनाउनका लागि म आइसकेकी छु, निश्चिन्त भएर बस भनेपछि दिव्य रूप भएर त्यो पर्वतमा बस्नुभयो, गान गाउन थाल्नुभयो। यति मिठो गान त्यहाँ महिषासुरका सेनाहरूले देखे, गएर भने ओहो, यो संसारमा कहिल्यै नदेखेको एउटी चाहिँ यति सुन्दरी स्त्री छन्, ती स्त्री त यो राज्यमा तपाईले आफ्नी श्रीमती बनाउन योग्य हुनुहुन्छ भनेपछि अनि आफ्ना सेनाहरूमध्ये पठाउन सुरु गर्नुभयो। पठायो, फकाएर लिएर आओ। अब यो संसारमा सबै देवता भागेका छन्, शक्तिहीन छ त को बस्छ र, जाओ भनेपछि भगवतीले मुस्कुराएर भन्नुभयो, मैले मलाई जित्नेसँग मात्रै विवाह गर्छु भन्ने मैले प्रतिज्ञा गरेको छु, त्यसैले त म यहाँ आएकी, गएर भनिदिनु भनेपछि उनका सेना गएर भने, विरूपाक्ष आए, राजन नारी वराकियम सापुते मदगर्भिता। उनले के भनिन् भने मलाई जित्नेसँग मात्रै म बस्छु भनिन् है भनेर विरूपाक्षले गएर सुनायो। महिषासुरले बुझ्यो, कस्तो गर्व, देवताले त मलाई जितेनन्, एउटी स्त्रीले मलाई जित्छे त। तिमीहरूले अलि बोल्न जानेनौ, नारीसँग त मिठो पो बोल्नुपर्छ त, अब हाम्रो स्वभावै मिठो बोल्ने छैन, त्यसैले तिमीहरूले बोल्न जानेनौ, अलि राम्रो बोल। अब गएर विपरीतम परिज्ञातम, कहिले कहिले बुद्धि विपरीत हुन्छ, त्यसैले समयमै सचेत हुनु है, किनभने यो संसारमा सबैभन्दा शक्तिशाली म छु, मैले नै सबै राज्यमा तिमीलाई रानी बनाएर राख्दैछु भन्ने कुरा चाहिँ गएर सुनाउनु भनेपछि फेरि अर्को गयो। अर्को गएपछि पनि भगवतीले त्यसै भन्नुभयो। व्यास भन्नु इत्थम निशम्य तद्वाक्यम ताम्र तत्त्व विचक्षण, ताम्रलाई पठाएको रहेछ। ताम्रलाई पनि भगवतीले भन्नुभयो, महिषलाई गएर भन्नु, यदि उसले मलाई स्त्री बनाउँछ भने कातर बनेर किन बस्नु त्यहाँ? अघि नै मैले समाचार पठाइसकेँ, अघिको समाचारले पुगेन, फेरि तिमी आयौ। कि पाताल जानु कि लड्न आउनु, कि भाग्नु कि लड्न आउनु। जित्यौ भने तिमी स्त्री भइहाले, हार्यौ भने त मरिहाल्छौ तिमी। बाँच्नु छ भने पाताल जाऊ, मसँग विवाह गर्नु छ भने अब मसँग लड्न आऊ, यही लैजाऊ। दूतहरूलाई मार्ने होइन कि लडाइँ नै गर्नु पर्यो? लडाइँ गर्न आएको भए म तिमीहरूसँग लड्थेँ, तिमीहरू त अहिले दूत बनेर आएका छौ नि, गएर सुनाइदेऊ भनेपछि उवाच वचनम राजन निशामय मयोदितम हेतु मद्धर्म सहितम रसयुक्तम नयान्वितम। वास्तवमा उनले बताएपछि अन्त्यमा के भन्यो भने अचम्मै लाग्दो पो छ त प्रभु, सकिन्छ जस्तो मलाई लाग्दैन, जे बोल्दै हुनुहुन्छ, जे बोलेकी छन् त्यो उनले पुर्याउँछिन् जस्तो लाग्छ, किनभने उनका भुजा नै 18वटा छन्, हेर्दा यति दिव्य हुनुहुन्छ। महिषले फेरि भने, हे ताम्र, त्यसो भए अब तिमी हतियार सहित सेना लिएर जाऊ, युद्ध गरेर लिएर आऊ। एउटी नारीलाई जित्नका लागि म लडाइँ गर्न जानु पर्यो भने त बेइज्जतै हुन्छ नि मेरो, त्यसैले कम्तीमा तिमीहरूले यति त गर भनेर ताम्रलाई युद्ध गर्नका लागि पठाउनु भयो। त्वरण वीर महाबाहु सैन्य मयतावृत, ठुलो सैन्य लिएर ताम्र गयो। भगवतीको हुङ्कारले नै सबै सकियो, सिद्धियो। त्यो कुरा सुनेपछि महिषासुर साँच्चै हो कि क्या हो, जित्तिने खालकी त छैनन् भनेको थियो, साँच्चै हो कि क्या हो भन्ने भयो। व्यास भन्नुहुन्छ इति तद भाषितम श्रुत्वा ताम्र कालवसंगतः। जब ताम्रले यो संसार छोड्यो भन्ने कुरा सुनेपछि महिषासुरले दुर्धर, दुर्मुख, बास्कल आदि गरिएकासँग सल्लाह गरेर उनीहरूलाई लडाइँ गर्न पठायो। उनीहरू पनि पराजित भए। राजन नेश विशालाक्षी ज्ञातव्य यत पुनः किमर्थमिह सम्प्राप्त कुत कस्य परिग्रह। अब अहिले त मलाई त के लाग्न थाल्यो, सेनाहरूले भने अब हामी सक्छौँ जस्तो मलाई लाग्दैन, बाँच्नुपर्छ भने कि पातालै पो जाने हो कि क्या हो, किनभने हाम्रा जति सेना गए ती सबै मरे भने तपाईँका सल्लाहकार हौँ, तपाईँ पनि बाँच्नुहोस् हामी पनि बाँचौँ भनेपछि अन्तिममा महिषासुरले भन्यो, ए कातरहरू हो, मै जान्छु बरु, हारेर बरु मर्छु तर म पाताल चाहिँ जान्न भनेर अन्त्यमा महिषासुर गएपछि भगवतीसँग लडाइँ हुन्छ। लडाइँ भएपछि बिडाल, असिलोमा आदि गरिएका दैत्यलाई मारिसकेपछि अन्तिममा महिषासुरको पालो आउँछ। महिषासुरलाई देखेपछि अन्तिममा भगवतीले मिठो बोलीमा के भन्नुहुन्छ भने, अब आइपुग्यौ तिमी, म अझै पनि तिमीलाई के भन्न चाहन्छु भने तिमी जाऊ, पाताल जाऊ, सुज्ञानको सुरक्षा गर, होइन भने तिमी सकिन्छौ। एकपल्ट अनि महिषासुरले भन्यो, मन्दोदरीकी बहिनी पनि तिमी जस्तै घमण्डी थिइन्, कोहीसँग विवाह गर्दिन भनेर बसिन्, अन्तिममा साह्रै काम नलाग्नेसँग उनको बिहे भएर दुःख पाइन्, त्यस्तै तिमी दुःख पाउँछौ है पछि। त्यसैले म जितिहाल्छु होइन, अनि मैले जितेर लगेपछि तिमी दुःख पाउँछौ नि, अहिले त मैले तिमीलाई के भनेको छु, राम्ररी आऊ भनेको छु नि त। भनेपछि दुर्धर त्रिनेत्र अन्धक सहित त्यो कुरा राखेपछि अनि मन्दात्मन तैँले यस्तो कातर कुरा गरिस्, उठा हतियार भनेर भगवतीले कडा आवाज दिएपछि महिषासुरले पनि आफ्नो हतियार उठायो। घनघोर युद्ध भयो। त्यो युद्धमा महिषासुरको अन्त भयो। महिषासुरको अन्त भएपछि सबै देवताहरूले भगवतीको स्तुति गरे। आज महिषासुरको अन्त भएको दिन। महिषासुर हाम्रो शरीरमा बसेको छ। महिषासुरको नाम हो अहंकार। त्यसलाई जित्ने शक्ति भनेको अम्बा महामाया। किन भगवतीको आराधना गर्ने भन्दा हाम्रो अहंकारलाई मार्नका लागि। अन्तिमसम्म प्रयत्न गर्छ, हार्न कहिल्यै जान्दैन यसले, किन पृथ्वी तत्त्वबाट बनेको हो नि त। त्यसैले भगवतीले उसलाई मारेको प्रसङ्गसम्म अहंकारलाई मारेको भन्ने सम्झिनुपर्छ हामीले। एउटाका लागि दुःखै दुःख। अब ऊ के सम्झिरहेको छ, अब आठौँ गर्भलाई चाहिँ नि मैले विदा गरिसकेपछि मात्रै म आनन्दको निद्रामा सुत्छु। किन मार्न खोज्दैछ उसले? आफू सुखी हुनका लागि। न निद्रा न तन्द्रा। त्यस्तो अवस्थामा बसेको थियो कंस। व्यास भन्छन्, भन्नुहुन्छ, निचिते देवकी तत्र वसुदेव मुवाच किम करोमि महाराज। यति धेरै द्वारपालहरू राखेको छ। पहिला त हामीलाई यशोदाले के भनेको थियो, तिम्रो पुत्र जन्मेपछि म कहाँ ल्याइदिनु। व्यत्यय सन्तते सौर्य कथम कर्तुम क्षमो भवे। भगवानले कसरी मेरो यो आठौं सन्तानलाई बचाउनु होला। परावृत्त सुखम स्वामिन अन्यथा किम करोम्यहम्। यशोदाले भनेको कुरा पुरा गर्न पाए त यो छोरो लगेर
यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। यशोदा मैया को आँगनमा यो मन हर दिन छायो। जय हो। भाद्र महिना कृष्ण पक्ष राति 12 बजे बेलामा। भाद्र महिना कृष्ण पक्ष राति 12 बजे बेलामा। रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। रोहिणी नक्षत्र शुभ घडीमा प्रभु प्रकट भयो संसारमा। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा गर्जिरहेछ आकाश मेघमा, चम्किरहेछ बिजुली। सबै झुलाउँ कृष्णजीको झुलन मिलिजुली, सबै झुलाउँ कृष्णजीको झुलन मिलिजुली। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन भरि दिन छायो। यशोदा मैया को आँगनमा यो मन भरि दिन छायो। नन्द घर आनन्द भयो जय कन्हैया लाल की, नन्द घर आनन्द भयो हाथी घोडा पालकी जय कन्हैया लाल की, हाथी घोडा पालकी
जय कन्हैया लाल की,
नन्द घर आनन्द भयो
जय कन्हैया लाल की,
ए नन्द घर आनन्द भयो
जय कन्हैया लाल की।
बालमुकुन्द भगवानको। झर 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 पानी पर्छ, आनन्द बढाउँदै अङ्गमा। झर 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 पानी पर्छ, आनन्द बढाउँदै अङ्गमा। आऊ सखी आऊ राम त खेलौँ श्री कृष्णको आगमनमा। आऊ सखी आऊ राम त खेलौँ श्री कृष्णको आगमन। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। झुलनको दिन आयो नन्द बाबा, झुलनको दिन आयो। यशोदा मैया को आँगनमा यो मन भरि दिन छायो। यशोदा मैया को आँगनमा यो मन भरि दिन छायो। यो मन भरि दिन छायो। यो मन भरि दिन छायो।
पूर्ण ब्रह्म परमात्मा को, कृष्ण भगवान को, महामाया योगिनी को।
कञ्चन थालीमा कपूर, कञ्चन थालीमा भाँती भाँती फुल चढाऊ, पाउमा हरिको फुल चढाऊ, सुरचैयाको मिलिजुली गाउँ आरती हरि। मनमा प्रभुकै मूर्ति सजाउमा हरिको कृष्ण कन्हैयाको धेनु चरैयाको मिलिजुली गाउँ। जानी नजानी पाप क्षमा दिनुहोस् प्रभु बोल हामी पाप गरेको, क्षमा दिनुहोस् प्रभु बोल गरेको, शिर झुकाऊ पाउमा हरिको, शिर झुकाऊ पाउमा हरिको, कृष्ण कन्हैयाको माखन चुरैयाको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको, मिलिजुली गाउँ आरती हरिको। कर भवं भवानी सहितं नमामि, भवं भवानी।
जातो दैवपदार्थाय देवानां पालनाय च तस्मै सत्वाय देवाय निर्गुणाय राजाधिराजाय प्रसय्यसायिने नमो वयं वै श्रवणाय कुर्महे। समे कामान् कामकामाय मह्यं कामेश्वरो वै श्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ स्वस्ति साम्राज्यं भौज्यं स्वाराज्यं वैराज्यं पारमेष्ट्यं राज्यं महाराज्यमाधिपत्यमयं समन्तपर्यायिष्या सार्वभौमः सार्वायुष आन्तादा परार्धात् पृथिवी समुद्रपर्यन्तायाः एकराडिति शशाङ्ककरसङ्काश एव दिन्यपानुर प्रत्यारायुर्विरतं चामरावरवल्लभ अच्युतं केशवं रामनारायणं परमार्थगति अनरो भवसागरमुदरति हरे राम हरे राम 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 हरे हरे, हरे कृष्ण राम राम हरे हरे, हरे कृष्ण हरे कृष्ण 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 हरे हरे। नाथको चारै वेदको अन्तरिक्षस्थ देवताहरूको द्युलोकस्थ देवताहरूको भूमिस्थ देवी देवताहरूको पशुपतिनाथको नेपाल जननीको सनातन धर्मको धर्मको अधर्मको प्राणीहरूमा विश्वको पितृहरूको भक्तजनको।
कल्पतरुत मन्त्रराजेन नारद पूजयत विधानेन सर्वसिद्धि लभे ध्रुवं चिदान धूपेन सिद्ध सिन्दूरचन्दनेन च नैवेद्येन च पुष्पेण च भवनाथ हसितोपेन तुष्टत च मोहित प्रसन्न चाम्बर।
एउटा था कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। एउटा था कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। प्रेम भक्तिले दैवी शक्तिले, प्रेम भक्तिले दैवी शक्तिले, मनको देव मन रमाए, मनको देव पाए मन मन रमाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा, सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा, सरस्वती कण्ठमा लक्ष्मीलाई हृदयमा, दुर्गा बोकी हातमा धर्म बचाए, दुर्गा बोकी हातमा धर्म बचाए। प्रेम भक्तिले दैवी शक्तिले, प्रेम भक्तिले दैवी शक्तिले, मनको देव पाए मन मन रमाए, मनको देव पाए मन मन रमाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। प्रेम भक्तिले दैवी शक्तिले, प्रेम भक्तिले दैवी शक्तिले, मनको देव पाए मन मन रमाए, मनको देव पाए मन मन रमाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए। एउटा आँखा कृष्ण अर्को राम बनाए, माता पितालाई चारै धाम बनाए।
भक्तवत्सल भगवान को हरे परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। जब आत्मालाई बिर्सिएर मायाको खेलमा लाग्न थाल्छौँ, त्यसपछि यो संसारमा सबैतिर के छ? अज्ञानै अज्ञान छ, अन्धकारै अन्धकार छ। अहिले मैले तपाईँलाई भगवान देख्नुभयो भने त देखाएको छैन, आँखाभन्दा कालो देखिन्छ, आँखा खोल्दा यसो कपडा चढाएको देखिन्छ, देखिएन भन्नुहुन्छ कि भन्नुहुन्न? यहाँभन्दा ठुलो निष्पट्ट अन्धकार के हुन्छ? ढक्कीमा के राखेका छौँ हामीले? माया राखेका छौँ। यहाँ कृष्णलाई राखेको भए, यहाँ आत्मालाई राखेको भए, यहाँ परमात्मालाई राखेको भए कारागारबाट मुक्त होइन्थ्यो। यहाँ मायालाई राखेको हुनाले हतकडी लागेको छ हामीलाई। फेरि हतकडी लागेको लागेन त्यहाँ। कारागारमा जन्मियौँ भनेको मतलब अब योगीहरूले पनि जानुन्, सामान्य मान्छेले कारागार जान्दछ अनि त्यसलाई विश्लेषण गरेपछि कारागार भनेको त हाम्रो शरीर पो रहेछ। शरीरका लागि गर्ने उद्यम गरिएछ, तर मृत्युलाई जित्ने उद्यम त गरिएनछ। अन्तिममा ओछ्यानमा बसेको मान्छेले सम्झिने त्यही हो कि होइन? आखिर मृत्यु त निश्चित रहेछ। हामी पनि त त्यसै भन्छौँ नि। अब कंसले पनि त्यही सम्झ्यो, ए साह्रै ठुलो गल्ती गरियो, अब के गर्ने? भक्तवत्सल भगवानको
जय अम्बे जय अम्बे अम्बे जय अम्बे माताली, जय अम्बे जय अम्बे अम्बे जय अम्बे माताली। जय अम्बे। देवी सुरेश नाशिनी भवभयहारिणि शक्ति प्रदायिनी माता। दुर्गति नाशिनी भवभयहारिणि शक्ति प्रदायिनी माता। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय दुर्गे जय दुर्गे दुर्गे जय जय दक्षिण काली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली। जय अम्बे जय अम्बे अम्बे जय अम्बे महाकाली।
महाकाली महालक्ष्मी महासरस्वतीको शक्ति स्वरूपिणी माताको आर्यं जवर्ति संयुक्तं बन्दिनायोजितं मया दीपं क्रियाण देवी सा त्रैलोक्यतिमिरापहम्।
जय हो जय हो। कद्रुसुतसहितारं करधृतकलहारं वनपटलाभं शरीरं कमलोद्भवपितरं कलहे विष्णुमुदारं कमलाभरतारं। ॐ जय जय देव। जय केशव हर गजमुख सरे। ॐ जय जय देव। ॐ जय जय देव। ॐ जय जय। भुजगे संस्मृतिलोलं भुजगावलिमालं भूषाकृतिमति विमलं सङ्गृत गङ्गाजलं चरणौ तव कलये। ॐ जय जय देव। विहितानयनासं विपदवनीधरकुलिशं विदलितभवपाशं विनतास्मोहय। ॐ जय जय देव। जय केशव हर गजमुख सरि तव कलये। ॐ जय जय देव। कश्यपसूनुमुदारं कालिन्दीपितरं फालत्रितयविहारं कामुकमन्दारं कारुण्याब्धिमपारं कालानलमुदरं कारणतत्त्वविचारं कामलौष्यमतरम्। ॐ जय जय देव। जय केशव हर गजमुख निगमेर्नुतपदकमले निहितासुरजाले हस्ते विष्णुकृपाले निरवधि गुणलीले जय जय देवा। ॐ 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 जय जय देवा। सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। भवं भवानी सहितं नमामि।
यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि सर्वाणि नश्यन्तु प्रदक्षिणं पदे पदे। जातो दैत्यवदार्थाय देवानां पालनाय च तस्मै सत्त्वाय देवाय निर्गुणाय महात्मने। महासायकचारुचापं नमामि रामं रघुवंशनाथं। यानि यानि पुष्पाणि ऋतुकालोद्भवानि च पुष्पाञ्जलि मया दत्तं गृह्णन्तु परमेश्वराः। जन्येन जन्यमयजन्त देवास्तानि सन्नते अनागं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। इमानि
हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
हरे कृष्ण को इष्ट देवता को, कुल देवता को, स्थान देवता को, ग्राम देवता को, ग्रामाधिपति देवता को, धर्मको, अधर्मको, प्राणीहरूमा विश्वको, पितृहरूको, भक्तहरूको जय जय श्री राधे।
जय हो जय हो जय हो जय हो जय हो जय हो जय होस्, नाश होस्, सद्भाव रहोस्, कल्याण होस्, उद्धार होस्, जय होस्।
ब्रह्मवर्चसी जायता महाराष्ट्रे राजन्य सुरैकव्योति व्याधि महारथो जायता दोग्धे धेनुर्भूढा नडवानासु सप्तेः पुरन्दिर्जोगाधिष्णुरते।
मंगल मूर्ति तुमको निस दिन ध्यावत, मैया जी को सदा दिन सेवत, हरि ब्रह्मा शिवजी। मांग सिंदूर विराजत, टीको मृग मद को, मैया टीको मृग मद को। उज्ज्वल से दो नैना, विमल से दो नैना, चंद्र बदन को। सुर नर मुनि जन सेवक, सुर नर मुनि जन सेवक, इनके दुख हारी। ओम जय अम्बे गौरी। कान में कुंडल शोभित, नासिक चंद्र दिवाकर, राजत सम ज्योति। ओम जय अम्बे गौरी। शुम्भ निशुम्भ विदारे, महिषासुर घाती, मैया महिषासुर घाती। ओम जय अम्बे गौरी। चंड मुंड संहारे, शोणित बीज शोणित बीज हरे। मधुकैटभ दो मारे, मधुकैटभ दो मारे, सुर भयहीन करे। ओम जय अम्बे गौरी। ब्रह्माणी रुद्राणी तुम कमला रानी, मैया तुम कमला रानी। आगम निगम बखानी, वेद पुराण बखानी, तुम शिव पटरानी। ओम जय अम्बे गौरी। तुम ही जग की माता, तुम ही हो भरता, मैया तुम ही हो भरता। भक्तन की दुख हरता, भक्तन की दुख हरता। कंचन थाल विराजत अगर कपूर बाती, मैया अगर कपूर बाती। श्रीमाल के तुम्हें राजत, श्रीमाल के तुम्हें राजत, कोटि रतन ज्योति। ओम जय अम्बे गौरी। श्री अम्बे भवानी की आरती जो कोई नर गावे, मैया जो कोई आने, कहत शिवानंद स्वामी, सुख संपत्ति पावे। ओम जय अम्बे गौरी। काल हरो हर कष्ट हरो हर, दुख दारिद्र्यं सब हरणं। नमामि शंकर भजामि भोले, नमामि शंकर भजामि भोले। हर हर शंकर तव शरणं, जय जय हर हर शंकर शिव शरणं, जय जय हर हर शंकर प्रभु शरणं।
भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि, भवं भवानी सहितं नमामि। शङ्खमध्ये स्थितं तोयं भ्रामितं केशवोपरि अग्नलग्नमनुष्याणां ब्रह्महत्यां व्यपोहतु। अतः मन्त्रपुष्पाञ्जलि। विघ्नेश्वराय वरदापतिं सुरगुरुं वन्दे जगत्कारणं, वन्दे पन्नगभूषणं मृगधरं, वन्दे पशूनां पतिं, वन्दे सूर्यशशङ्खवह्निनयनं, वन्दे मुकुन्दाप्रियं, वन्दे भक्तजनाश्रयं च वरदं, वन्दे शिवं शङ्करं। शान्ताकारं भवाब्धावपारि महादुःखभीरु पपाता प्रकामी प्रलोभी प्रमत्त। नमस्तस्यै नमस्तस्यै नमो नमः। ब्रह्मा मुरारी त्रिपुरन्तकारी भानु शशिर्भु मिसुतो बुधश्च गुरु सशुक्र शनिराहुकेतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। पादान् नमामि सततं मातृमुक्तिहेतु। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यनाशकारिण्यनि ब्रह्माण्ड सबकी मणि। माला पुस्तक चक्रशूल कर्मा शस्त्रैहरूको धरी यस्त्री श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। यस्ती श्री जगदम्बिका भगवती रक्षा गरुन् हर घडी। हरि ओम। जन्येन जन्यमय जन्त देवास्थानि घर्माणि प्रथमान्य शन्नतेहनाकं महिमानः सचन्त जत्र पूर्वे साध्याः माणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रुमाणि द्रुमजानि तानि मेस्तु सुखाय नित्यं नानासुगन्धपुष्पाणि देशकालोद्भवानि च पुष्पाञ्जलिर्मया दत्तं गृहाण परमेश्वर गृहाण परमेश्वरी। शशाङ्ककरशङ्कास हिमडिण्डिरपाण्डुर प्रोत्सारय सुदुरितं चामरामरवल्लभम्। ॐ अभिनयमपनय विष्णुर्दमय मनः समय विषय मृगतृष्णां भूतदयां विस्तारय तारय संसार सागरत। अच्युतं केशवं रामनारायणं कृष्णदामोदरं वासुदेवं हरिं श्रीधरं माधवं गोपिकावल्लभं जानकीनायकं रामचन्द्रं भजे। अच्युतं केशवं सत्यभामाधवं माधवं श्रीधरं राधिकाराधिकम् इन्दिरामन्दिरं चेतसा सुन्दरं देवकीनन्दनं नन्दजं सन्ददे। जिष्णवे शङ्खिणे चक्रिणे रुक्मिणे रागिणे जानकी जानये वल्लभे वल्लभाय अर्चितायात्मने कंसविध्वंसिने वंशिने ते नमः। कृष्ण गोविन्द हे राम नारायण श्रीपते वासुदेवार्जिता श्रीनिधे अच्युतानन्द हे माधवाधोक्षज द्वारका नायक द्रौपदी रक्षक रक्षस शोभितो सीतया शोभितो दण्डकारण्यभो पुण्यता कारण लक्ष्मणेनान्वितो वानरैः सेवितो गस्त्य सम्पूजितो राघव पातु मां। धेनुकारिष्टकानिष्टकृते सिंह कंसिया कंसरे ध्वंसिका बाधक पूतना कूपका सुरजा खेलनो बालगोपालका पातु मां सर्वदा। विद्युतो अन्नपूर्णा माताको, सावित्री माताको, आफ्ना आफ्ना माताको, आफ्ना आफ्ना पिताको, आफ्ना आफ्ना गुरु गोविन्दको, नवाह ज्ञान महायज्ञको, श्रीमद्देवी भागवत महापुराणको, राष्ट्रदेव पशुपतिनाथको, अर्जुन धारा जलेश्वर धामको, पाथिवरा माताको, कुलदेवताको, यस कुलमा उत्पन्न हुनुभएर दिवंगत हुनुभएका ज्ञात ज्ञात समस्त पितृहरूको, ज्ञात ज्ञात समस्त पितृहरूको, ज्ञात ज्ञात समस्त पितृहरूको आजको आनन्दको सायंकालीन आरती अनि पुष्पाञ्जलीको।
जय हो, जय जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो, जय हो। उद्धार होस्, उद्धार होस्, उद्धार होस्। जय हो।
समादरणीय स्वधर्मानुरागी सज्जनवृन्द, न्यौपाने परिवारद्वारा आयोजित श्रीमद् देवी भागवत महाज्ञान महायज्ञको आज सप्तम दिवसको हामीले सायंकालीको आरती अनि पुष्पाञ्जली पनि समापन गरिसकेका छौँ। अब गुरुदेवको मुखारविन्दबाट हामीले अमृतमय वाणी।
धर्म या कर्म होस्, सत्यकै मार्ग हो, कर्म नै धर्म हो, धर्म नै कर्म हो, कर्म नै धर्म हो, धर्म नै कर्म हो, धर्म या कर्म होस्, सत्यकै मार्ग हो, धर्म या कर्म होस्, सत्यकै मार्ग हो, कर्म नै धर्म हो।
उद्गार हो, यो जगत जीवनै धर्मको सार हो। सृष्टि नै कर्मको उच्च उद्गार हो, यो जगत जीवनै धर्मको सार हो। सत्य अमृत हो, सत्य आनन्द हो, सत्य अमृत हो, सत्य आनन्द हो, सच्चिदानन्दको ज्ञान आधार हो, सच्चिदानन्दको ज्ञान आधार हो, कर्म नै धर्म हो। धर्म होस् कर्म होस् ज्ञानकै मूल हो, होसको काम नै ब्रह्मको ध्यान हो। धर्म होस् कर्म होस् ज्ञानकै मूल हो, होसको काम नै ब्रह्मको ध्यान हो। कर्ममा धर्मको मर्म त्यागिन्छ जो, कर्मका धर्मको मर्म त्यागिन्छ त्यो, कर्म हुन्न सही धर्म नै नासियो।
तं देवम् आत्मबुद्धि प्रकाशं मुमुक्षुर्वै शरणमहं प्रपद्ये। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देव महेश्वर गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। परम मंगलमय परात्पर अखिलेश्वर अकारुणा करुणा वर्णालय वाञ्छा कल्पतरु तडिदिव्यनन्दित अनंत कोटि ब्रह्माण्ड नायक परम प्रभु परमात्मा की आराध्य शक्ति भगवती पराम्बिका भगवती को उपासनार्थ श्रीमद् देवी भागवत नवाह ज्ञान महायज्ञको आज सप्तम दिवस। मण्डपस्थ आवाहित 33 कोटि देवताको नमन, देवतालाई नमन गर्दै प्रातस्मरणीय पूज्य गुरुदेवलाई नमन गर्दै अनि समस्त गुरुहरूमा नमन। भक्तिमयी माता, कर्ममयी पिता, समवयस्क मित्रहरू, आज सप्तम दिवसको हामीहरू सन्ध्याकालीन सत्रमा उपस्थित भइसकेका छौँ। हुन त श्रद्धेय गुरुदेवले मलाई अनुरोध गर्नुभयो, उहाँको वचनलाई मैले काट्न सकिनँ। गुरुदेवले यो के छ त भनेदेखि सत्सङ्गका कुरा हुन्। जहाँ सज्जनको समागम हुन्छ त्यहाँ सत्सङ्ग हुन्छ। यहाँ मेरो गुरुदेवले पहिल्यै दर्शाइसक्नुभयो, हामी बहुत भाग्यमानी छौँ। यो एउटा जन्मको भाग्यले गर्दा होइन, यो जन्मौं जन्मको भाग्यले। भाग्योदयेन बहुजन्म समर्जितेन सत्सङ्गमं च पुरुषो लभते पुरुषो यदा वै। यो एक जन्मको होइन, कोटि कोटि जन्मको कारणले गर्दा मात्र यस्ता सत्सङ्गमा हाम्रो समागम हुन्छ। हामीहरू सत्सङ्गका लागि उपस्थित हुन भाग्यले मिल्छ, यो सानो भाग्यले मिल्दैन सज्जन। हामीले देवी भागवत महापुराणबाट धेरै ज्ञानहरू हामीहरूले सुनि श्रवण गरिसकेकै छौँ।
धेरै भयो, धेरै सुनेका छौँ। मैले हिजो पनि भने, जब ज्ञान हामीहरूले प्राप्त गर्छौँ त्यो ज्ञानलाई हामीहरूले जुन मूल पाठ चलिरहेको छ त्यो मूल पाठ भनेको के हुन्छ त भन्दाखेरि त्यो पाठ पनि सुन्नुपर्छ, त्यो मन्त्रमय हुन्छ। तर जुन कथा हामीहरूले सुन्छौँ, श्रद्धेय गुरुदेवले हामीहरूलाई श्रवण गराइरहनु भएको छ, त्यो के त भन्दाखेरि कति काम लाग्ने कुरा, काम नलाग्ने कुरै छैन हामीहरूले सुन्दै आएका कुराहरू। अनि हामीहरूले यसलाई श्रवण गर्ने, अनि सुनेपछि भने त्यसलाई चिन्तन गर्ने, अनि मनन गर्ने, अनि त्यस्तैको पछाडि मात्र बल्ल यो हाम्रो दिमागमा रहन्छ। हामीहरूले सुन्यौँ सुन्यौँ सुन्यौँ, आनन्द त हुन्छ, आनन्दानुभूति त हुन्छ सुन्दाखेरि पनि, तर हामीहरूले जब यहाँबाट सुनिसक्छौँ र हामीहरू एकछिन विश्राम गर्छौँ नि, त्यो समयमा अलिकति थोरै मनन गरिहाल्नुपर्छ। हामीले बिर्सिन्छौँ नि, गुरुदेवले कोही कोही बेला त्यहाँ हाम्रो कृष्ण गुरुले भजन गाउनुहुन्छ एउटा, अनि यो भजनभन्दा अगाडि कहाँ पो पुगेको थियो भन्दा हामी बिर्सिन्छौँ नि। त्यो बिर्सिने कुरा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो कुराको मनन भएन भने बिर्सिन्छ। त्यो हामीहरू कम्प्युटर चलाउँदाखेरि पनि रिफ्रेस गर्दै गर्छौँ नि, हो त्यस्तै हाम्रो मस्तिष्कलाई रिफ्रेस गर्नुपर्छ अनि सम्झिन सकिन्छ। र सम्झिनका लागि एउटा हामीले के गर्नुपर्छ सम्झिनलाई भनेको, हामीहरूको स्मरण शक्ति हामी वृद्ध भए तापनि, हाम्रो उमेरले हामी माथि हुँदै गए तापनि है, तर यो हाम्रो मनस्थितिलाई स्मरण शक्तिका लागि कम नहोस् भन्नका लागि एउटा उपाय म बताउँछु। यो हाम्रो सत्सङ्ग हो, यो जान्नुपर्छ, काम लाग्ने कुरा भन्नुपर्छ। यदि हामीहरूले बिर्सने बानी भएको छ भनेदेखि एउटा काम गर्नुपर्छ, बहुत सजिलो छ, अप्ठ्यारो छँदै छैन। हामीहरूको बेलुका साँझको समयमा सुत्ने बेला हुन्छ नि, त्यो सुत्ने बेलामा हामीहरूले कम्तीमा भनेको धेरैमा भनौँ न 5 मिनट पनि दिन पर्छ, 5 मिनट समय दिँदा हुन्छ, कति थोरै छ। हामी सुत्नलाई ओछ्यानमा जान्छौँ नि, तयार पर्छौँ, अनि ओछ्यानमा गएर बस्ने क्या, एकछिन 5 मिनट ढिलो सुत्दा केही पनि हुँदैन। अनि त्यतिखेर के गर्ने त भन्दाखेरि हामीले बिहान उठेर सुरुदेखि के गर्यौँ हामीहरूले है, उठेपछि पहिला हामीहरूले भन्छौँ होला, अब कतिले भन्छौँ कतिले भन्दैनौँ होइन, कराग्रे वसते लक्ष्मी करमध्ये सरस्वती करमूले स्थितो ब्रह्मा प्रभाते करदर्शनम। हामी हातको दर्शन गर्नुपर्छ, गर्छौँ, कतिले गरेका छैनौँ, आएको छैन भने पनि मन्त्र नआए तापनि बिहान उठेर हाम्रो हातको दर्शन गर्नुपर्छ। कराग्रे वसते लक्ष्मी, हातको अग्रभागमा लक्ष्मीको वास हुन्छ। लक्ष्मीको वास यहाँ माथि कसरी हुन्छ त भन्दाखेरि हामीहरूले हातले कर्म गर्दाखेरि हाम्रो अगाडिकै भाग चाहिँ नि कर्म क्षेत्रमा जान्छ अथवा कर्म गर्छौँ हामीहरू, हो कि होइन? यतातिरबाट कतै कहीँबाट गर्दैनौँ नि, यहाँ अगाडिकै भागबाट। लक्ष्मी त्यतिखेर प्रसन्न हुन्छन् कि जब हामीहरूले कर्म गर्छौँ। हो त्यस्तै अब त्यस्तैको पछाडि हामीहरूले धरतीलाई नमन गरेर धरतीमा पाइलो राख्छौँ, गर्दै गर्दै हामीहरूले के के कर्म गर्छौँ दिनभरि, धेरै बेर लाग्दैन नि। बिहान उठेर अब यसो गरेँ, बिहान उठेँ, ब्रस गरेँ, अनि त्यहाँबाट नुहाएँ धुवाएँ, अनि भगवान्को पूजा गरेँ, यिनै कुराहरू हुन्। र ठ्याक्क बेलुकासम्म गरेको अपडेट एकचोटि हामीहरूले चाहिँ नि सम्झिने बानी गऱ्यौँ भनेदेखि गरेर हेर्नु होला। यो धेरैजनाले मलाई पनि चिन्नुहुन्छ, भएन भनेदेखि भएन भन्नु होला, हुन्छ। यो एउटा औषधि हो, यो हामीहरूलाई केही परिश्रम पनि पर्दैन। र अर्को कुरा एउटा, जस्तो हामीहरूले कर्म गर्ने समय निश्चित निश्चित हुनुपर्छ। जस्तो बिहान, दिउँसो, बेलुका हुन्छ नि हाम्रा कर्महरू। जस्तो 24 घन्टाको अहोरात्र हुन्छ, 24 घन्टाको समय भनेको यो समयमा भनेको सत्य, त्रेता, द्वापर, यी तिनवटा, यो तिन चारैवटा युग चाहिँ नि सत्य, त्रेता, द्वापर, कली, सबै युगहरू चाहिँ नि घुम्छन्। हामीहरू चारै युगमा घुमिरहेका हुन्छौँ।
हामी बिहान उठेर किन सन्ध्या वन्दन गर्छौँ, गायत्री किन जप्छौँ, बिहान भगवानको पूजा किन गर्छौँ त भन्दाखेरि त्यो ब्रह्म मुहुर्त बिहानको 6 बजेसम्मको समय, अझ सूर्योदयभन्दा अगाडि नै स्नान गर्नु भनेर भनिएको छ। सूर्योदयभन्दा पछाडि स्नान गरेको भनेको दोष हुन्छ भनेर भनिएको छ। र 6 बजेसम्मको समय भनेको त्यो सत्ययुग हो। हामीले पनि अनुभव गर्न सक्छौँ। जस्तो पढ्ने विद्यार्थीहरूले बिहान पढ्दाखेरि भनेको त्यो दिमागमा रहन्छ मजाले, हो कि होइन? म पनि विद्यार्थी अवस्थामा मैले पनि अनुभव गरेको कुरा हो यो। अहिले पनि अब पढ्न एकछिन भ्याइयो भने बिहान पढेको दिमागमा रहन्छ। सन्ध्या वन्दन, मन्त्र जप्ने आदि इत्यादि जति पनि पूजा गरिन्छ, गायत्री जप्ने, यो भनेको सत्ययुग हो। बिहान गरेका कुराहरू सिद्ध हुन्छन्। हाम्रो त्यो ब्रह्म मुहुर्तमा भनेको, त्यो ब्रह्म मुहुर्त भनेको समय नै अमृत हो। वातावरणीय हिसाब किताबले पनि स्वच्छ हुन्छ। त्यो भनेको के भयो? सत्ययुग भयो। अब द्वापर युग सुरु हुन्छ कति बजीबाट भन्दाखेरि हजुरको लगभग 7, 7:30बाट द्वापर युग सुरु हुन्छ। अब द्वापर युग भनेको कस्तो त भने द्वापर युगमा भगवान रामचन्द्र पनि वनवास जानुभएको थियो। सत्य त्रेता युग सुरु हुन्छ। त्रेता युगमा रामचन्द्र भगवान पनि वनवास जानुभएको थियो। हामी पनि के गर्छौँ, अब 6, 7 बजे, 7 बजे, 7:30, 8 बजे यस्तै भए चाहिँ कोही अफिस जान्छौँ, कोही कता जान्छौँ, कलेज जाने कलेज, घरका सबै परिवार हिँड्छौँ नि। त्यो त्रेता युग भयो। अनि आफ्नो काम सकिन्छ। अब गाउँघरतिर हो भनेदेखि काम गर्न हिँड्न चाहिँ गइन्छ, खेतबारीमा काम गर्नु पर्यो। त्यो त्रेतायुग भयो। आफ्ना आफ्ना काममा सबै एकैतिर गइँदैन। अब छोराको अफिस होला, बुहारीको अफिस होला, नाति नातिनाको कलेज होला, स्कुल होला, आफ्ना आफ्ना क्षेत्रमा गइन्छ नि त। अब त्रेतायुग सकियो, अब द्वापर युग सुरु हुन्छ साँझमा, साँझ अथवा 3 बजे पछाडि। अब कलेजबाट आउने, स्कुलबाट आउने पनि आए है, काम गरेर आउने पनि आए, अफिसबाट आउने सबैजना भेला भयो घरको। अनि त्यो भनेको एउटा आनन्दको समय हो। फेरि त्यो कृष्णजीको समय द्वापर युग हो। त्यो भगवान श्री कृष्णले पनि आज हामीहरूले श्रवण गरेका थियौँ, अझ अब आउँदैछन् कति प्रसङ्गहरू। त्यो भगवानले चाहिँ के गर्नुभएको थियो त्यतिखेर भनेदेखि सबै ती ऋषिमुनि आदि इत्यादि गोप गोपी बनेर आएका थिए, आफ्ना आफ्ना भूमिकामा सबै आफ्नो निर्वाह गरेका थिए भूमिका। अनि भगवानले चाहिँ एउटा आफू गोठालो बनेर चाहिँ नि त्यो आनन्दको समय थियो त्यतिखेर। हो त्यस्तै हामी पनि अहिले चाहिँ के छ भने अफिसबाट आउँछौँ, कलेजबाट आउँछौँ, स्कुलबाट आयो, कामबाट हरतिरबाट आएर पनि भनेको आजकल अलिक त्यो पारिवारिक माहौल त्यस्तो हुँदैन सज्जन। अहिले अब यो समयले हामीलाई बिगार्यो कि हामी बिग्र्यौँ, त्यो चाहिँ अब हामीहरूले मूल्याङ्कन गर्ने कुरा हो। कस्तो हुन्छ भनेदेखि अब यसो मोबाइल हेऱ्यो, आफ्ना आफ्नै कुरा हुन्छन् सबैको, कोही गफ गर्दैन अहिले हर परिवारमा है यो। तर त्यो होइन, त्यो पारिवारिक आनन्द जुन हो नि त्यो छुट्टै हुन्छ नि, त्यो माहौलै अर्कै हुन्छ, एकदम आनन्द हुन्छ, सबैजना भेट हुने। अनि त्यो दिउँसो भएका क्रियाकलापहरू कुराकानी घरमा बसेर गर्ने, त्यो कति आनन्द हुन्छ। आनन्द भनेको त आफूले लिने कुरा हो, काहीँ कसैले कसैलाई दिन सक्दैन। भन्छन् नि मान्छे अब कोही बिग्रियो अरे सुधार्नुपर्छ, अर्काले सुधार्न हुन्छ। म बिग्रिन्छु भनेदेखि त कसैले सुधार्नै हुँदै हुँदैन नि, त मैले मलाई सुधार्नुपर्छ, आफूले आफूलाई सुधार्ने हो, आफू आनन्दित हुने हो, त्यो आनन्दको समय हो। अनि द्वापर युगमा भनेको अब खानपिन सबैजना भोजन गरिन्छ वरिपरि बसेर आनन्दले, त्यो आनन्द लिने समय हो साँझको समय भनेको। अनि जब यो पनि हामीहरू अहिले द्वापर युगमै छौँ लगभग, कति आनन्द भइरहेछ हेर्नु त, हामीहरू सबैजना भेला भएका छौँ। यस्तै हामीहरूले घरमा पनि माहौल बनाउँदा भइहाल्छ नि, ठुलो कुरै छैन नि। आनन्दले बस्ने, एकछिन भगवानको कीर्तन गाउने, ओम नमो भगवते वासुदेवाय भन्ने, के भन्ने, भगवानका चिन्तन गर्ने त्यो बेला हो नि त। अनि त्यस्तैको पछाडि अब खानासाना खाइसकेपछि भनेको अब कलियुग सुरु हुन्छ। हेर्नुहोस्, अस्ति गुरुले भन्नुभएको थियो नि सपना देख्ने कुरा। त्यो मान्छेले मरेको सपना देख्छ, तर त्यो मरेको देख्ने चाहिँ को हो? आफू मरेको सपना देख्छ नि, तर त्यो आफू मर्दै गरेको सपना देख्ने चाहिँ को हो? यहाँहरूले कति सम्झिनु भएको छ? गुरुदेवका मुखारविन्दबाट मैले सुनेको थिएँ। त्यो कलियुग सुरु भयो अब रात्रिको समयमा। कलियुग भनेको कस्तो हो त भन्दाखेरि हामी कोही पनि आफ्नो बसमा हुँदैनौँ, निन्द्राका बसमा हुन्छौँ नि। कतिजना हामीहरू समाचार सुन्छौँ, कति घटना त्यस्ता घटेका छन्, साँझ सुतेको बेलुका सुतेको व्यक्ति भनेको बिहान उठ्दाखेरि थिएन अरे फलानु, यस्तो यस्तो भयो अरे, हो त्यस्तो सुन्छौँ नि त। हामी हाम्रा बसमा हुँदैनौँ, निन्द्राका बसमा हुन्छौँ। त्यो भनेको कलियुग हो। त्यस कारणले हामीहरूले कर्म गर्ने समय भनेको सत्ययुगमा हो, जुन सत्कर्म गर्ने हो, सत्य गर्ने कर्म बिहानको समय भनेको ब्रह्म मुहुर्तमा। तर अहिले के छ त भनेदेखि बेलुका भनेको 11, 12, 1 बजीसम्म कोही नसुत्ने, अनि बिहान छोड्छ त निन्द्राले, छोड्दैन नि त, उसलाई पनि चाहिन्छ नि त अलिकति त समय। त्यसले हामीहरूलाई समय दिएन भने त हाम्रो स्वास्थ्य फेरि खराब हुन्छ, त्यसलाई पनि समय त दिनुपर्छ अलिकति। तर बेलुका भनेको हामीहरूले 9 बजे 9:30 भन्दा उता बस्नै हुँदैन, हुँदै हुँदैन। र 4, 4:15 भन्दा उता सुत्नै हुँदैन, 4 बजे उठ्नुपर्छ। अलिक बार यहाँले प्रयोग गरेर हेर्नुभयो भने थाहा पाउनुहुन्छ, अर्कै प्रकृति हो अथवा आफ्नो आहार विहार हर कुरा आफ्नो अर्कै हुन्छ। त्यसले गर्दाखेरि र यो समय भनेको बिहानको समय भनेको भगवानको नाम जपे पनि, मन्त्रको जप गरे पनि, कुनै कीर्तन भजन भगवानको गरे पनि, केही गरे पनि, एकछिन हिँड्दैखेरि पनि बिहान त फाइदा हुन्छ। कतिजना त हिँड्नु पनि हुन्छ बिहान, मर्निङ वाक, बिहानको स्वच्छ वातावरण हुन्छ। र यी कर्म गर्नका लागि सबैभन्दा पहिला हामीले आफूले आफूलाई अनुशासित बनाउनुपर्छ। आफूलाई अनुशासित बनाउन भनेको के गर्ने त भन्दाखेरि हामीले यस विषयमा प्रशस्त कति हो कति सुनिसकेका छौँ हामीहरूले हिजो अस्तिकै प्रसङ्गमा। के गर्ने त भन्दाखेरि म फेरि पनि एकचोटि भन्छु, हाम्रो मन जब यो मन अनियन्त्रित भयो नि, अब उसका पछाडि हामी जब कुद्छौँ सक्यो, चटाचुन्न केही रहेन, अब रहँदै रहँदैन। तर त्यसलाई चाहिँ हामीहरूले बसमा राख्न सक्नुपर्छ, मनलाई जित्नै पर्छ हामीहरूले। यदि हामीहरूले केही गर्नुपर्छ, हामीहरूले पढेका कुरा मैले अस्ति हिजो पनि भने, अहिले पढ्ने छैन, कलेजमा गएका विद्यार्थी, कलेजका स्कुलका विद्यार्थीहरू पढ्ने कुरो छैन नि, पास हुनका लागि पढाउनुहुन्छ सरहरूले पनि, विद्यार्थी पनि त्यही हो। अब यो सेसनमा पढेको र अर्को सेसनमा अर्कोचोटि पढ्दाखेरि सोद्धा जान्दैन, पोहोरको थाहा छ भन्दा छैन भन्छ। हामीले 2 3 तिर 4 5 तिर पढेको कुरा सोध्दैन, अहिले म 100मा 90 चाहिँ ल्याउँछु अहिले पनि परीक्षा दिनु भनेदेखि। त्यो पढेको कुरा भनेको के गर्ने त भन्दाखेरि ज्ञान गर्ने। त्यो ज्ञानले भनेको सधैँभरि काम दिन्छ। सर्टिफिकेटको मैले हिजो पनि कुरा गरेको थिएँ, कुनै युनिभर्सिटी थिएन, ऋषिमुनिहरूलाई भनेको कुनै युनिभर्सिटीले सर्टिफिकेट दिएको थिएन। हामीहरूले सर्टिफिकेट त अर्कालाई देखाउने कुरा हो, ज्ञान त आफ्ना लागि हुनुपर्छ, जरुर हुनुपर्छ। जब ज्ञान भएन त्यो शिक्षाको कुनै अर्थै छँदै छैन। त्यो ज्ञान भनेले आफूले अनुभूति गर्ने कुरा हो। समादरणीय भक्तजन, गुरुदेवले मलाई टाइम दिनुभएको, त्यो समय दिनुभयो र म यति नै भन्दै यो ध्वनि यन्त्र श्रद्धेय गुरुदेवलाई हस्तान्तरण गर्दछु। आनन्द कन्द भगवानको,